हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel new day new ब्लगका साथ हामी मामु छोरा फेरि पनि उपस्थित भइसकेका छौँ। After long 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 time पछि साथीहरू, धेरै भयो भ्लग नबनाएको। गर्मीले आमामा यति गर्मी छ कि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो भिडियो चाहिँ स्टार्ट गर्न जाँदैछु। सो साथीहरू, धेरै पछि मैले भ्लग स्टार्ट गर्दैछु, प्लिज सबैजनाले मेरो भिडियोमा माया गरिदिनु होला। साथीहरू, आज चाहिँ म नयाँ चिज नै भन्नु पर्यो होइन, नयाँ चिज पकाएर खान जान लागेको छु। यो यस्तो देख्दै थाहा भयो होला, यो चाहिँ चिम्टा हो है। अनि यो चाहिँ टोकरी लिएर अनि म र बाबु चाहिँ आज सिस्नो खाने भनेर सिस्नो टिप्नको लागि जान लागेका छौँ। बेबी हेलो गरिदेऊ क्यामेरा।
Hello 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 hello.
So साथीहरू, मेरो बाबु पनि एकदम एक्साइटेड छ। उसले चाहिँ अहिलेसम्म कति 6 6.5 लगभग 7 वर्ष हुँदैसक्यो बाबु चाहिँ, उसले चाहिँ अहिलेसम्म सिस्नो खाएको छैन। यो चाहिँ स्वास्थ्यको लागि पनि एकदम राम्रो हो नि त, अनि त्यही भएर म चाहिँ सिस्नो टिप्न भनेर यहाँ 5:30 भइसक्यो। अफिस पनि भर्खर भर्खर छुट्टी भएर अनि अब चाहिँ म बाबु र म सिस्नो टिप्नलाई रेडी भइसकेका छौँ। त्यहाँ तलतिर मैले सिस्नो देखिरहेको छु, कस्तो छ सफा ठाउँको रहेछ भने चाहिँ मजाले सिस्नो टिपेर ल्याएर अनि पकाएर खाने। मैले अहिलेसम्म सिस्नो पकाएको चाहिँ छैन, खाना चाहिँ खाएको छ। पहिला पहिला चाहिँ मैले टन्नै खाएको हो, खान चाहिँ खाएको हो। अब अहिले चाहिँ थुप्रो भइसक्यो सिस्नो नखाएको। Let's see, अब हामी चाहिँ सिस्नो टिप्न जान्छौँ। ल जाउँ। ठाउँ चाहिँ यहाँनिर छ छन चाहिँ, तर कसरी टिप्ने हो थाहा छैन, हुन्छ भन्ने थाहा। यतातिर टन्नै छ सिस्नो चाहिँ। अब हामी चाहिँ टक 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 लाएर टिप्छौँ। अलिक त्यतातिर सफा ठाउँको भनेको सिस्नो चाहिँ यहाँनिर भेटिसकेको छु। अलिअलि अलिअलि यतातिरको घारी घारी छ, डर पनि लाग्छ सर्प छ भनेर। अब चाहिँ म टिप्छु। यहाँ बाबु आउँदैछ बिस्तारै यहाँबाट।
हेलो गाइजहरू, मेरो मामीले चाहिँ यहाँ सिस्नो टिप्दै हुनुहुन्छ। मलाई चाहिँ यहाँ
सिस्नोको चाहिँ यस्तो टुप्पो टुप्पो खाने हो क्या, खान चाहिँ टिप्दैछु। पोलिसक्यो यहाँ अघि नै। यस्तो पाराले त कहिले पो खोइ देखाउ न अनि सिस्नो पनि। अनि
हेर्नु गाइजहरू,
क्यामेराम्यान खतरा छ फेरि, क्यामेराम्यान।
यस्तो छ, यस्तो र छ। यहाँ एउटा पछाडि फलेको छ, एउटा यहाँ हेर्नु गाइजहरू यस्तो पो छ सिस्नोहरू त फले
पोलिसक्यो गाइजहरू।
यस्तो छ, गाडी छ, तर सर्प आउने भन्दै पिर्छ।
ल देखा तिमीलाई अब खै ठुल्ठुलो टिपे कि यो यस्तै हो। मलाई फर्स्ट टाइम टिपेर खान लाग्यो, कस्तो हुन्छ यो। खाना चाहिँ खाएको हो पहिला पहिला, तर यो चाहिँ मम्मीहरूले टिपेर दिनुहुन्थ्यो र खाइन्थ्यो।
खै
कति अस्तिदेखि खान मन लागिरहेको थियो मलाई, अनि टिपेर खाऊँ न त भनेको। चिम्टा फेरि उस्तै छ,
अट्ठा
आमा छोराहरू मात्रै त हो नि,
त्यो डोकोमा छ त।
त्यहाँको त नगरौँ, यतैतिरको छन् न।
साथीहरू आजको यो खाइ कस्तो हुन्छ हेरौँला।
अर्गानिक खाना है। यति टिप्यो हामीले
भर्खर अहिले रातै पर्छ, मेरो पनि होमवर्क छ।
भर्खर। यति चाहिँ सिस्नो टिप्यो हामीले। यति भएपछि सायद पुग्छ हामी आमा छोरालाई। अब चाहिँ हामी जान्छौँ। यहाँ 3-4 ठाउँमा 4 ठाउँमा सिस्नोले पोली पोली यति सिस्नो टिपेर ल्याइयो। अब चाहिँ हामी यो मजाले केलाउँछौँ, अनि त्यसपछि मजाले सफा गरेर अनि पकाउँछौँ। म भिडियो बनाउँछु अनि खाएको पनि भिडियो बनाउँछु है त। Let's go. अब चाहिँ हामीले केलाउन राख्यौँ। अब चाहिँ मकैको पिठो हालेर यसलाई मजाले केलाउँछौँ। यति गरेपछि चाहिँ यसको किराहरू मजाले झर्छ। धेरै किरा हुन्छ नि त नि त। यसरी मजाले केलाउने अब यो टकटकाउनुपर्छ। यसको किराहरू धुलोहरू त्यही हुन्छ। यस्तो मसिनो मसिनो टक्क ठाउँ पोलिसकेपछि मसिनो मसिनो किराहरू मजाले झर्छ। पिठो झर्छ यो। एकचोटि मैले मजाले पखालिसकेँ गरिसकेँ, फेरि अर्कोचोटि नि गर्छु म, 2-3 चोटि गर्छु यो चाहिँ। कति धेरै मसिनो मसिनो किरा झरेछ, फेरि पिठो हालेर नगरौँ अब यस्तो मसिनो मसिनो किरा झार्छु फेरि म यसलाई अहिले त यस्तो गर्नुपर्छ,
म पनि हेरौँ न,
झार्नुपर्छ क्या टकटक।
म गर्छु कि।
पिठो राखेपछि चाहिँ किरा झर्छ क्या। यहाँ मसिनो मसिनो एक सानो सानो कालो कालो किरा नि। यो पिठो हालेर मजाले सफा गरेँ। अब चाहिँ यसमा यस्तो अलिअलि रहेछ भएको निस्क्यो। अब चाहिँ यसलाई म मजाले छमछम पानीमा पखाल्छु फेरि एक दुईचोटि। साथीहरू, अब चाहिँ म यो सिस्नोलाई मजाले बाल्टीमा पानी हालेको छ, पखाल्नु पर्यो।
यसमा चाहिँ 2-3 पानी पखाल्नु पर्यो, आजभोलि त धुलो धेरै उठ्छ नि त, बाल्लै बाल्लो हुन्छ भनेर सरसर पखालेर निकाल्छ है त म एकैचोटि। ल सिस्नो चाहिँ मजाले पखालेर यस्तो दामी सफा भएको छ। अब चाहिँ म यसलाई पकाउनतर्फ लाग्छु साथीहरू। यो फिर्के लिन हिँडेको क्या, मजाले पाकेर घर घर बनाउँदाखेरि अनि यसको चाहिँ दामी लेदो लेदो हुन्छ नि त नि, त्यो लिन हिँडेको। र गाइज मैले चाहिँ अब सिस्नो पकाउनको लागि यहाँनिर कुकरमा पानी तताइसकेको छु। अब म 2 चम्चा जति मकैको पिठो हालेर यो चाहिँ पकाउँछु। यो चाहिँ अलिक पिठो हाल्दाखेरि अलिक लयालो हुन्छ, लयालो भन्दा लपक्क हुन्छ नि त नि, त्यही भएर म चाहिँ यो भइसकेपछि चाहिँ म उम्ल्यो त्यसपछि मात्रै म सिस्नो हाल्छु। पानी चाहिँ यसरी उम्लिसकेको छ। अब म सिस्नो हाल्छु टक्क लाएर। सिस्नो चाहिँ मैले पखाली ओरिकन एकदम दामी बनाइसकेको छु। अब सिस्नो हाल्छु है त म यसलाई।
मम्मी आट्यो।
ल मेरो बाबु चाहिँ यहाँ होमवर्क गर्दैछ, म चाहिँ यता पकाउँदैछु सिस्नो। एकछिन वेट, मैले चाहिँ कुकरमै बनाउनु लागेको, मेरो कराई चाहिँ त्यति ठुलो छैन यहाँ रुममा, त्यही भएर म चाहिँ कुकरमै सिटी लाएर पकाउने हो यो सिस्नो। ल है त मैले चाहिँ चलाउँछु एकचोटि, अनि कस्तो हुँदो रहेछ। मैले चाहिँ यहाँनिर टिमुरो, त्यसपछि हरियो सुकेको खोर्सानी, अनि त्यसपछि लसुन हालेर मजाले सिलौटोमा पिसेँ। अब यो चाहिँ मजाले मिक्स हुन्छ। अनि त हाम्रो सिस्नो चाहिँ यस्तो भइसकेको छ। अब म चाहिँ यसलाई हल्का बेसार अनि त्यसपछि नुन हाल्छु है त। यसमा चाहिँ तपाईँहरूले बेसार चाहिँ हाल्नु पनि सक्नुहुन्छ, नहाल्नु पनि सक्नुहुन्छ। मलाई चाहिँ बेसार हालेकै मनपर्छ, थोरै बेसार अनि स्वादअनुसार नुन हाल्छु। ल अब यति भएपछि चाहिँ हाम्रो सिस्नो रेडी हुन्छ। अब चाहिँ यसलाई मजाले म पकाउँछु, मजाले छोपी छोपी एक सिटी लगाएरै पकाउँला म यसलाई। अन्त अझ हाम्रो चाहिँ यस्तो भइसकेको छ। अब यहाँ साथीहरू हाम्रो चाहिँ सिस्नो यत्तिको भइसकेको छ। अब चाहिँ म यसलाई मजाले फिटकिरीले यस्तो यस्तो गरेर मजाले बनाउँछु। हाम्रो चाहिँ सिस्नो यस्तो भयो। अब चाहिँ यसलाई यस्तो गरेपछि सिस्नो चाहिँ एकदमै कुकरमा चाहिँ देखाउ है छोरो, क्यामराम्यान चाहिँ मेरो छोरो छ है साथीहरू यहाँ। अन्त अहिलेको सिस्नो त यस्तो दामी भइसक्यो। अब चाहिँ म यसलाई मजाले झान्छु। ल मजाले फिट्छु है त साथीहरू म बनाउनु। सिस्नो चाहिँ यस्तो मजाले रेडी भइसकेको छ हाम्रो, देख्दै खाम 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 लाग्दो। अब म चाहिँ झान्नलाई तेल, तोरीको तेल बसालिसकेको छु। तोरीको तेल तातिसकेको छ। मैले चाहिँ यसमा 5 फोरन हल्का ल्याएँ। यसमा तपाईँहरूले खोर्सानी पनि पड्काउन सक्नुहुन्छ। मैले चाहिँ बाबुलाई पिरो हुन्छ भनेर पकाइन। अब चाहिँ यहाँ लसुन रातो हुन्जेलसम्म भुट्छु। खोर्सानी यतिको भइसकेपछि अब चाहिँ म यसलाई सिस्नो हाल्छु है त। अघिको सिस्नो चाहिँ यस्तो भइसकेको छ हाम्रो, पक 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 उम्लेर। अब चाहिँ एकछिन मजाले उमाल्छु अनि त्यसपछि म ढिँडो पकाउँछु साथीहरू। अब चाहिँ एकैचोटि खाएको भिडियोमा आउँछ है त। म बाबुलाई चाहिँ मैले यता खाना बसालिसकेँ, म चाहिँ ढिँडो पकाउँछु मकैको। वाउ हेर्नु त देख्दै खम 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 लाग्दो भइरहेछ। हेलो एभ्रिवान साथीहरू, सरी हाम्रो चाहिँ मैले चाहिँ भिडियो भयो होला भनेर मैले चाहिँ एक हेरिरहेको थिएँ कि खाइरहेको थियौँ, भिडियो चाहिँ भएको रहन्छ। हामी भर्खर भर्खर स्टार्ट गरेको हो, don't mind, हातै जुठो छ साथीहरू।
माइन्ड नगर्नु होला, कहिलेकाहीँ त्यस्तै हो। मैले बाबुले भिडियो स्टार्ट गरेँ होला भनेर म चाहिँ यता अब खाना लाग्ने, हामी चाहिँ बाबुले भिडियो स्टार्टै गरेको रहन्छ। सो सरी साथीहरू, मैले चाहिँ बाबुलाई खाना राखिदिएको छु। अनि त्यसपछि सिस्नो,
अनि यहाँ काँक्रो पनि छ।
उसलाई चाहिँ ढिँडो मन पर्दैन, त्यही भएर उसलाई चाहिँ मैले खाना राखेको छु। मैले चाहिँ यहाँ मकैको ढिँडो र सिस्नो राखेको छु। मेरो बाबुले चाहिँ फर्स्ट टाइम ढिँडो खान लागेको, के अरे ढिँडो कि सिस्नो खान लागेको। कस्तो भइरहेछ बेबी, तिमीलाई कस्तो भइरहेछ?
नानु
मिठो भइरहेछ, मलाई पनि एकदमै मिठो भइरहेछ ल है साथीहरू। कस्तो भिडियो भयो होला नि त्यत्तरीका। यहाँ अकबरे खोर्सानी पनि राखेको, मिठो हुन्छ। काँक्रा काँक्रा होइन ल, यस्तो मिठो खाना ढिँडो र सिस्नो यहाँ पनि छ है। हेर्न त यहाँनिर कस्तो दामी देखा छ।
पानी जसरी फुतु तु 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 झर्दैछ पानी जसरी। है मामी,
यस्तो गर्मी छ कि यो
असार साउन धोदाउ न त।
दोलखा जिल्ला हो, हिमाली जिल्ला हो, तर यस्तो गर्मी छ यो दोलखामा नै।
दोलखामा त झन् गर्मी हुन्छ होला।
मैले चाहिँ पिरो हालेको थिइनँ, धेरै भन्दा नि एक ढिँडो हालेको थिएँ। मैले चाहिँ हरियो खोर्सानी खाइरहेको छु। याम्मी माम खाऊ माम, मिठो लाग्यो बेबी?
अर्गानिक खाना त मिठो लागिहाल्छ नि जे पनि।
के खाना रे?
अर्गानिक
गुड। गर्मी नै यहाँ पसिना आइछ मेरो छोरालाई। पानी खाऊ पानी।
झन् धेर पाए हिँड्छु आजकल, मेरो स्कुल छ नि त।
फर्स्ट टाइम बनाएको मैले यो सिस्नो। मैले त अहिलेसम्म बनाएको पनि थिइनँ, खाना चाहिँ खाएको थिएँ सानो सानोमा, मम्मीहरूले पकाएर दिनुहुन्थ्यो।
टाटा बाबा म्यामलाई, अह म्यामलाई मुछ्नु पर्यो।
मिठो हुन्छ मामसँग सिस्नो। मैले चाहिँ पहिला पहिला चाहिँ मलाई यत्तिकै मन पर्दैन, यस्तो ढिँडोहरूसँग खानाहरूसँग मन पर्दैन थियो।
मम्मी
अहिले चाहिँ ढिँडोसँग खान मन लाग्यो। पर्दैन, खाऊ खाऊ, चुप्ला खाऊ।
पर्दैन, जान्छु ल, पर्दैन मलाई आउँछ।
मुस्ट्यौ
यताबाट दाल मुछा नि, यताबाट अझै दाल छ नि त्यही।
दाल हो त्यसको
ए अर्गानिक खाना
सिस्नो
सिस्नो, सिस्नोमा त अर्गानिक खाना हो सबै। मेरो त सिस्नो सिद्धो।
सबै हाल्नु, यस्तो गरी खाऊ न यार, नखाऊ। हो तिमीले खानु, अनि त्यसपछि यति खाइसक्नु नि, त्यसपछि तँ मुछ्नुहोस्।
मम्मी यति नखानु ल, यति नखाने, यति सबै खान्छु।
माम नखाने? वाउ, खाऊ चुप्ला खाऊ।
वाह आम्मी छ।
मलाई चाहिँ लास्टै मिठो भयो, मम्मीहरूले पकाएको जस्तै भयो ठ्याक्कै
मम्मी त हामी पनि होइन, मम्मी होइन हामी।
मेरो मम्मीले। खाऊ खाऊ।
तपाईँलाई ढिलो मिठो लाग्यो, मलाई माम मिठो लाग्यो
यस
है।
वाउ, खाऊ खाऊ। यस्तो गर्मी भयो त, ओ my God. खाऊ खाऊ।
सब बनाएर खानु कस्तो मिठो हुने कि।
मलाई यो मिठो कुरा दामी भयो।
खाऊ। म चाहिँ यति चाहिँ खान्न ढेँडो, थोरै खानासँग नै खान्छु है त म। सिस्नो कस्तो हुँदो रहेछ, सिस्नो र भात तातो तातै छ खाना एकदम।
तातो तातो हुन्छ नि जे खानु पनि गर्मी त।
तिमी अगायौ? मेरो बाबु चाहिँ अगायो अरे।
म त सम्झिन मिठो।
पानी खाने होइन, एकदम दामी हुँदो रहेछ भातसँग, भातसँग भन्दा अझ ढेँडोसँग मिठो। वाउ, कस्तो मुख बजाएर खाएको, एकदम गुड। थोरै छ, यो पनि खाइदिउँ। तिमी पुरी गर्ने सिस्नो पुग्यो? त्यसरी बजारमा मुख बजाएर खानु हुँदैन त्यसरी। फिनिस्ड।
म त
पुग्यो भए छोड्यो।
त्यो त खानु पऱ्यो गर्मी राम्रो खानु पऱ्यो। साथीहरू मम्मीको छिटो अब मेरो भिडियो हेर्नु होला।
त्यसरी मुख बजाएर खानु हुँदैन छोरो, अनि त्यो बिहार बुहारीले पो खान्छ। ल इन गरौँ भिडियो, इन गरौँ। खाऊ त्यति अनि ओके है सानो। ओइ ल पानी पनि खाऊ थोरै, घटघट पानी सट्ट खाइदेऊ। युट्युब फ्यामिलीहरूलाई देखाऊ हाम्रो छोराले कति पानी धेरै खान्छ भनेर। भयो भयो ल। सो साथीहरू, हामीले चाहिँ एकदम टोटली फिनिस्ड गरिसकेका छौँ। सिस्नो र मकैको ढिँडो एकदमै मिठो भयो। तपाईँहरूले पनि यदि बनाएर खानुभएको छैन भने चाहिँ प्लिज खानु होला। यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो। यसले चाहिँ यसको चाहिँ धेरै फाइदाहरू पनि छ, अब यहाँ भनेर पनि साध्य छैन। सो साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्छ हाम्रो अर्गानिक खाना, प्लिज सबैजनाहरूले हाम्रो मामु छोराको भिडियोमा माया गरिदिनु होला भन्दै आज चाहिँ हामी बाई बाई गर्छौँ साथीहरू। Bye bye,
Like, comment, share and
subscribe गरिदिनु होला।